यता चाहिँ हाम्रो सायबुङ छ है, बुङ अहिले आएको हैन।
नमस्ते।
चौतारा यहाँ बनाउँदैछ है दर्शक बिस्तारै बिस्तारै को छोडाउने लेग पिस दह्रो मिठो
यत्रो यत्रो खाने बानी भएर त म।
मासु मेरो।
हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते। आज पनि मैले चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आजको भिडियो चाहिँ म तपाईँहरूलाई के देखाउँदैछु भने मेरो बोजूको त्यही पूर्ण चौतारा निर्माण नै लगभग हामीले चाहिँ 4-5 दिन भइसक्यो निरन्तर गरिराखेको छौँ होइन। अनि अहिले बिहान पनि, अहिले चाहिँ मैले बिहानको समयमा भ्लग स्टार्ट गरेको, अनि अहिले बिहान चाहिँ यहाँ बिहान फेरि त्यो हिलाउनु पर्ने छ, सबै हिलाएर अनि मेन्टेन गर्नुपर्ने छ कि यसलाई चाहिँ। अनि त्यही नै देखाउँदैछु साथीहरू। यहाँ सबै काममा गइसकेको छ मेरो छोराछोरी बुढो चाहिँ, म चाहिँ यहाँ आइपुगेँ। यता चाहिँ हाम्रो सायबुङ छ है,
नमस्ते, मेरो नाम चाहिँ साइमन।
यता हाम्रो नुलाम्बुङ।
नमस्ते, म चाहिँ निलम बुङ्गा हो।
नमस्ते, के खाँदैछौ र?
जुस। जुस। अझै होइन।
ल अब हिलो बोक्नुपर्छ छोरा यहाँदेखि। यता चाहिँ हाम्रो मिलन सर हुनुहुन्छ है, बिहानै काममा
हेलो हेलो दर्शकहरू नमस्ते, welcome to this YouTube channel. म चाहिँ यहाँ काम गर्दैछु होइन,
बिहानै पस्नु भएको उहाँ चाहिँ। म चाहिँ घरमा के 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 गरेर अहिले आएको होइन।
चौतारा यहाँ बनाउँदैछु है दर्शकहरू भत्किएर
भत्किएर कस्तो खतम भयो नि
एकदम बिजी छ, बुजी बुसी छ बुसी।
बुझी। त्यसरी हिलाउनु अनि सोलिङ गर्नु फेरि।
अलिअलि माटोले नै धेरै त होइन, यसमाथि सोलिङ होइन।
आमामा कति लन्ठा काम हुँदो रहेछ हौ।
ल साहेब यहाँ पक्रिने पानी यहाँ
माटो बोक्छ होला नि त त्यसले।
माटो त पुगेको त,
ए
यो होचोबाट तर भुइँमा राख्न पानी पायो त हिलोमा नभिज भनेर। कहाँ घरबाट माथि खोल्छु पनि सम्म पनि। ल
नमस्ते।
के भन्नुभयो?
बुढाहरूले प्रशान्त जिल्ला निकै नै बोकेको हो पल्लो पहिरो।
कहाँदेखि बोकेको हो? ए
यो थाम हिजो कम्ती गाह्रो गरेर ल्याइएन तल्लो तालदेखि यो दुईजनाले दह्रो वेट छ झन् मऱ्यो म त साँच्चै नै
है, बाङ्गो पो बसेको देखिँदैछ त हौ यहाँदेखि त।
राम्रो देखिँदैछ।
अँ
ए
एकछिन ल,
बाङ्गो राख्या हो, बाङ्गो राख्या होला हो।
राम्रो भएको नि,
राम्रो छ नि।
सार्न सकिन्छ अहिलेसम्म त।
मिल्छ भने सार्नुपर्छ होला।
बेले केटाले म हुन्छ हुन्छ।
एकछिनको काम पो थिएछ त, सक्नुभएको? ए एकछिनको काम।
थोरै त हो
अनि आज चाहिँ नगर्नु काम,
आज अब यो कग्रिँदैन होला, भयो न बेलुका बेलुका बाउसँग फर्मा जोड्छौँ हामी, बालुवा बोक्नुपर्छ
बालुवा बोक्नुपर्छ होला है, बालुवाहरू बोक्नुपर्छ। कहिले बोकिसक्नु हौ त्यत्रो बालुवा, म त मर्छु होला।
खेताला लाउने अरे नि त, कहाँ आफै सबै जान सकिन्छ त।
बालुवा? ए हो,
खेताला लाउने अनि खेतालाले पनि बोक्ने पनि यता पनि बनाउने भन्ने कुरो।
कहिले चाहिँ रहेछ त्यस्तो?
भोलि
अनि चिची माम चाहिँ कसले? चिची चाहिँ कहाँदेखि ल्याउनु, कहाँदेखि ल्याउनु चिची?
चिचीमा त अब छैन त, अनि के को चिची जे छ त्यही नै दिनैपर्छ भन्ने के छ
सोध्नु त रोजनलाई, बा जाने हो रोजन भोजपुर।
अन्त।
ल साथीहरू, म चाहिँ अब घर हिँडेँ खाना पकाउनु पनि। हाम्रो मिलन सर पनि पछि पछि मलाई पछाएको पछाएकै गर्नुहुन्छ जहिले पनि। छ्या, म त लाज लाउँछ नपछाउन भन्छु, टेर्दै टेर्दैन भाइ।
सकियो नि त काम, अनि काम सकियो, अब हामी खानासाना खाने हो, अनि डे सिफ्टको फेरि काम सुरु हुन्छ।
अब खाना पकाउँछु म चाहिँ। अनि त्यस पछाडि फेरि
नानीहरूले मकै कति कुटिसक्यो,
बालुवाहरू बोक्नुपर्ने छ कि कहिले बोकेर सक्ने होला।
गाह्रो हुँदैछ मलाई, बोक्दा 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 हो लास्टै गाह्रो भइसक्यो मेरो। ओइ घर भत्किन्छ, मैले मकै कुट्न लाग्यो कि माथि काम सकिगएछ। ए मेरो छोरा ढोक्रोमा मकै कुट्दैछ। ओइ घर भत्किन्छ हौ छोरा, ऊ तल के अलिक तल राखेर कुट्न न, घर भत्किन्छ। छोराछोरीलाई काम लगाउनुपर्छ साथी हो, यसरी काम लगाएन भने लास्टै बिग्रिएर जान्छ कि छोराछोरीहरू।
त्यसो कुट्ने हो त अनि
बिस्तारै छोरा, भित्र आरी छोरी, भित्र आरी ल्याऊ, सेतो आरी।
त्योभन्दा पनि मुङ्ग्रो सानोले चाहिँ कुट्नु पर्ने हो।
अँ सेतो आरी ल्याऊ, अनि त्यहाँ खनाएर खोया सोया छान्ने टुप्पी सुप्पी, अनि मिल लानुपर्छ सुँगुर ब्याउन आँटो।
ए यिनीहरूले सबै फोहोर पो पारेछ त्यहाँ बढालेको हो कि मैले।
त्यसले फोहोर पारेको थियो किचन। आरी ल्यायो छोरीले, आरी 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 यहाँ खनाउने, अनि दादालाई सघाउने छोरीले पनि खोया छान्नु हस्।
खै थान्नु
त्यो टाउकोमा हान्लाई अलिक पर पर
ए अँ बुनुको टाउकोमा हाल्लास् त आरी कुचिएलाई छोरा। बाउ चाहिँ पुरा जज गर्दैछ यहाँ हेर्नु है, छोरा काम गर्ने बाउ जज गर्ने।
लामो हो, उसले थाम्नै सकेन।
त्यो हुँदैन हौ छोरो। ए
बिस्तारै बिस्तारै सघाउने हो।
ल
ला पाखा पुखै लु त्यो खोया खोया छान छोरा, ढोक्रोमै राख्नु खोया खोया जति हो त्यसरी।
ए
यसरी हो नानी, पहिला खोया खोया छान्ने हो,
खोया खोया पो छ।
त्यसपछि मकैको छोडाउने।
यो सुँगुरलाई यहाँ ब्याउन आँटिरहेछ माउ, सुँगुरको लागि हो क्या
होइन मकै चाहिँ उता गयो, ऊ
खोया माला।
पहिला खोया छान्ने के, त्यहाँको टिपी ल्याऊ मकै सबै,
खोया खोया छान न, खोया खोया छान। त्यो म
हो त्यहाँको टिप्ने सबै। मजा आएगा साहेब, मजा आएगा,
हाँ तो बहुत आएगा, जल्दी करोगे।
काम गर्न मजा आएगा।
हाँ तो हमको बहुत मजा आते है शहर पे, मुझे भोजपुर पे एक भी मजा नहीं आते।
बिस्तारै बिस्तारै।
इधर तो बहुत आराम आते क्योंकि फोन है ना इधर तो। समझ गए आप तो बात।
के बोलेको हौ त्यस्तो हिन्दी बोल्छ त हाम्रो नानी
के चाहिँ बोल्दै थिएन,
ये कोई
पनि
नहीं बोल सकता है।
ये बोल नहीं सकते क्योंकि इनका मुंह ही बहुत बिगड़ चुके हैं, टूट फूट हो चुका है।
नहीं बिगड़ चुके नहीं है मेरे मुख पे।
नहीं तुम्हारा टूटा हो गए,
पनि बोल्छ नि,
बोल्छ नि अर्को सानो पनि।
टूट गया ना तुम्हारा भी मुख तो।
छोरा त टुक्को टु बोल्छ, छोरी त।
नहीं नहीं टूट गया है, टूट गए टूट गए।
टुट गया। हाँ जान्ने र त, जान्ने पो रहेछ त नि।
मलाई चाहिँ एउटा आउँदैन हिन्दी, छोराछोरी चाहिँ।
पनि आउँदैन।
आप लोग को कैसे नहीं आएगा?
तेरा तो हिंदी हेर्ने में।
हिंदी कार्टून देखना पड़ेगा और चले आ जाएगा। हिंदी मूवी देखो और आज चले आ जाएगा।
ए छोराछोरीहरू। अनि यो मिलमा अल्झिन्छ नत्र सफा गर्नुपर्छ, सफा।
ल अब चाहिँ क्यामेराम्यानमा म
तपाईँलाई
क्यामेरा
सायबुङ नुलम्बुङ
क्यामेरा चाहिँ मेरो मिलन सरलाई हस्तान्तरण गरेको घोषणा गर्दछु म।
सकिला सबै एक्टर।
हेर्नु है, हेर्नु क्यामेरा चाहिँ हाम्रो मिलन सरलाई छोड्न छोड्न,
होइन यहाँ पढिँदैन, यस्तो पढिन्छ तल्लोमा।
क्यामेरा चाहिँ हाम्रो मिलन सरलाई दिएको घोषणा गर्दछु म। गीत गा त, गीत गा त।
नि जिना क्वारानै माङता माङता पैसा वरानैमा जिना।
त्यो हिजो झर खसालेछ के र
यतो हिजो ए
दादा आएर खुसी कि बेखुसी?
खुसी बाजे, हम तो खुश है काका।
म पाङदोङको हो फेरि।
मजाले यसो उकेल है टुप्पीसम्मै, यो मैला बनाएर हुँदैन,
टुप्पीसम्म नि छोडाउनु पर्छ। बिस्तारै छोडा, मेरो हात खोका उठ्ला है फेरि।
उठोस् न।
उठोस् न अलिक
जाने होइनको चारो।
अलिअलि त अब।
लपाउनु जानुपर्छ, तिनजनै सकिरहनुपर्छ। भोलिदेखि बालुवाहरू
कहाँ छ र तल्लो चाहिँ
पनि अलिकति हेर्न जानु पर्यो।
भ्याउन आँट्छ सुँगुरलाई भनेर नि।
तेरो जुस त पुरा सुनकै खाइनछस् नि।
काम लाउँदा मात्रै बोलाउँछ भनेको ल, फेरि खानु पनि बोलाउने भनेको नि आइरहेको चाहिँ।
लिखितमा निकालेको नि चामल त कनिका जस्तो देखिन्छ त के हो?
ओ यो अस्ति त गाउँले चामल पिसेको त ढुटुटु भएको रहेछ हौ, ढुटी गएको छ हौ।
ए
यो के भएको? आगो पो धेर हुन्छ नि,
आएको धेर भयो।
यतिकै पिस्ता हुन्छ ल यो नकेलै।
मैदा बनाउने भने त हुन्छ,
मैदा होइन मलखु पो दिनुपर्छ सुँगुरलाई त, माउलाई कि
मलको भाङमा कपालमाले हर र चेम्माका मलको भाङसा पमाले निमाङमा
पिठो हुन त बनाउँदा नि हुन त हुने होला।
पिठो चाहिँ छिटो पाक्छ नि।
ओ लुले हामी अब बङ्का हान्नु त पर्छ।
त ठ्याक्कै चिजको
लात्ताले बङ्गै दिनु कसेर
ल ढुङमा झन् ढुम्की पो दिन्छ बङ्गाई झर्का आउँछ र।
नुन उमा राख्नु नि डरममा, एउटा डरममा
ऊ माथि डरममा त पुऱ्याउनु सकिनँ आँटेको छ, सकिरहेको छ।
त्यो खाने जति
चिन्दैन।
त्यो बाइक सकअपको
गरौँ न गरौँ होला न त ढुङ्ने फेरि
सानो होला नि, त्यो सानो बाइकको
अलिक तलतिर त्योभन्दा अलिकति हो, त्यहाँनिर यहाँनिर अटाउनु पर्छ भनेको मैले।
खुट्टा नहस दिउँसो खेल्नु मन लाग्थ्यो जस्तो माथि यहाँको बोजू आएको बेला म आएको बेला एकछिन आउने हो, एकताल हल्लिन्थ्यो अनि फेरि जान्थ्यो।
केस गरिदिन्छु ल, केस गरिदिन्छु कि मलाई यो कपालै कस्तो भएको देखेँ कि कामले नै भ्याइँदैन हौ।
नानी नक्कली बनाउँदैछ,
गाउँघरमा छोराछोरी स्याहार गर्नुपर्ने त्यसो तर नक्कली ठिक छौ नि तिमी?
आएगा फिर आएगा। अनि छोरी लिएको भनेर नि आएगा आमा।
बिस्तारै कुट न
भात पाक्यो।
भात पाक्यो भाँडामा
अब त भयो होला, खनाएर हुन्छ।
खन न छोरा।
उता नि
के भन्छ नछोडाउने के, म नचढाउने नछोडाउने के। अब
आधीमा खनाऊ अनि फेरि अर्को ढोरो एक ढोरो पुरा ए पुरा पनि खिच्नुपर्छ।
साहेबुङ भोजपुरबाट आएर काम गर्दैछ। दर्शक वृन्दहरू, हाम्रो साहेबुङ फुर्ती देखाउँदैछ केटो भोजपुर बसी खाएको
धेरै गर्ने
धारा धुनु जाउँ ल। यो चिकन पिस हेरेको हेरे हामी मासु खाएको खै हेरेको हेरे। यो कपडा धारामा सबै खिचेको छ हिजो गाडीमा उता
गाडीमा त।
खिचेको जति लिएको
कसरी लिएको साँच्ची यो
80 कि कसरी लियो
प्याज पनि त्यस्तै लिएछ त उसले पनि रातै चाइनिज।
थिएन। अर्कोहरू उम्री गएकोहरू के उम्रेको त झन् उम्रिहाल्छ र राखेर खान्छ त। के
लु खनाउ अब त भएर नि त त्यो त नि,
किनेर हाना गर्छ होला। भयो छोरा खाना
खनाएर केलाउनु।
आरीमा खनाउ। शिव अरे छोरी चाहिँ शिव
मासु त धेर हुन्छ जस्तो छ त।
बाउलाई पनि लगाउनु परेन त।
दिनु पऱ्यो बाउलाई पनि, हामी मात्रै खानु त मिलेन।
साथ भोलेनाथ का सर्पह भोले धेरै आशीर्वाद का साथ भोलेनाथ का सर्पह भोले धेरै
डरना किसी बात का साथ बोले यम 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 यम
डरना किसी बात का।
सबै हानिदिएको डिलिट।
अनि त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ,
त्यही छोडेछ कि त्यो चाहिँ रिभ्यूमा। लेग पिस ल अडियन्सेस।
पाक्दैन र फेरि। सट्ट सट्ट हल्लिएर
बाबा बाबा म तपाईँको जस्तो यस्तो लिएर आउने गर्नुभयो के?
हजुर ल ल ल ल ल।
त्यहाँदेखि त्यो मैले धोएको थिएँ त नि त्यो एउटा पेन
त्यो हाफ पेन मैले किनिदिएको कालो पेन के गरेको
मैले ओढेको त होइन,
कसले?
ओढेको त छैन नि त्यो त नि।
छैन नि, कालोमा कालो बनाएको।
ऊ यहाँदेखि ओढेर आएपछि धुइनँ नि त मैले, त्यहाँदेखि ओढेको नै छिटो भोट्छु मैले त्यो त।
ए यो प्याज मैले लिएको कि तिमीले लिएको?
यो तपाईँले ल्याउनु भएको थियो, लैजाऊ भन्थ्यो, बोक्नै सकेन।
लियो कि बाबाले छोडाएको थिएँ?
त्यही छोड्यो नि
त्यो त बिग्रिहाल्छ त जाँदा त नि
है,
2 2 1।
के गर्छन्
प्याज त। यो चाहिँ ढिलो उम्रिँदो रहेछ क्या हो।
ल। मलाई लैजाऊ भन्थ्यो नि।
म जान्छु नि त यति। हजुर
प्याज धेर हुन्छ ल,
धेरै हुन्छ,
कसरी कराई खरेको होइन,
छिटो त हत्तिन्छ नि, त्यति नै होला मासु।
किन होस् चिल्लो बेसी। यो गोली गाँठो के भाग्दै भने
कुन त च्याकच्याक पारेको भन्थ्यो।
यो चौका पनि पोत्नु पर्यो, कस्तो कालो भइहाल्छ हौ 2 दिन 3 दिनमै।
चौका अलिक मेरो बेसारहरू हालौँ न त।
एकछिन बसिँदै गर्छु ल।
यस्तोबाट त
चक्लेट खान्छौ तिमीहरू? कसले दिएको खान्छौ? यो भूपाल दाजुले ल्याइदिएको पो धरानदेखि साइबुङको भात राखिदिएको। थाक न हात हात थाप छोरी
यतापट्टि त फोर्दैछ।
खा साइबुङको पनि कसलाई राखिदिएको।
यसको नि पाक्दै हो।
मिठो छ,
अर्को त प्लास्टिकमा प्याक गरेको नि छ।
मैले लुकाएर राखिदिएको, नभए खाइदिइहाल्थ्यो तेरो मामु र बुनले भेट्दा।
के साह्रो भनेको बाउ चाहिँ हात
यस्तो फोर्छ के
हुन्छ हुँदैन।
हामी पनि खाइदेऊ न। के अरे यसको नाम? त्यति नै धेरै नखाऊ बुढी, म भयो।
सुन पाप्पे होइन
काटपाटी आएको पनि हो।
किन छोरी कतिवटा चाहिँ धोटेर यो भएको होला,
अँ
के खाएको हो नि?
त्यो मजानुभन्दा अगाडि कति होला
सुगर औषधि त
नाम हो के?
सफा सफा खानुपर्छ त्यो
सफाइ छ हौ यतिको नि त। जानु फोन गरौँ न,
भन्ने गरौँ न त।
फोन गर्दा भइहाल्छ नि, किन जानु? स्कुल जानु काम परेको छैन भने
स्कुल जानु भोलि बिहान। लेग पिस ल दर्शकहरू बन्दैछ हाम्रो यहाँनिर, दह्रो मिठो।
यत्रो यत्रो खाने बानी भएर त म अति त मसिनो त ऊ पो लाग्छ हौ म त।
मैले त साह्रै
के लाउनु आऊ त छोरी, आऊ।
मलाई फोटो खिच्नु आउँथ्यो होइन, फोटो खिच्नु आएन कि होइन, पढेपछि फोटो खिच्नु आयो।
के हुन्छ मलाई पनि सिकायो छोरा।
P S O P O S Y N P S P S.
अब तिम्मामा फर्स्ट ल्याउनु पर्छ आगो कतिको नि
ए सिममा त
धुलो फ्याँक्ने पनि त
काम पनि सक्ने।
काम पनि सक्ने होइन, धुलो पनि फ्याँक्ने।
नुलाम्बुङ खाइसकेको छैन? ए
खानु मन लागेको छ एकछिनमा।
हो,
गफ चाहिँ त फेरि नुलामको त सानो हो नि।
नुलाम्बुङ त नि अडिसले त्यतिकै मन पराएको होइन नि त उता।
यो त यस्तो त उ गरौँ न, छोराउनु हुन्छ यो बेट्टा। भित्रपट्टिको छोरा लिएर आइज न फेरि, भित्रपट्टि छ ल अर्को कोठा। कुच्यो नानी मुला त्यसो नगर न छोरी।
दामी ल, दामी त सिक्रिन हाम्रो लेग पिसहरू।
यसलाई चाहिँ अझै पनि 20 मिनट जति पकाउनु।
मासु त दामी देखियो,
अन्त 2 घन्टै पाक्यो है आज।
पाक्यो साँच्चै नि। वाह,
वाह, अब तरकारी सुप बनाउनु, किनिमाको सुप बनाइ खानु पऱ्यो। अन्त सुप नखाइ त दालहरू पनि पर्छ कि
मुसुरी दाल छैन मामु?
लगेन होला हौ। शान्तापाले हिजो रक्सी नै झरेन भनेको थियो है।
मामु
कति चाहिएको उसलाई खोइ लिएर आउनु भने त हेर्नु भनेन। रक्सी नै हिजो हाम्रो नान्सरले पारेको कि झरेन रहेछ हौ। यस्तो ढोक्नमा लाउ न, यहाँ एउटा बङ बङ पर्छ हौ।
ए
कमाल छ नि त नि यो त नि।
यति धेर भयो। माथि छेपीहरू पनि थिएको होला तालामा।
फेमा झार्छु
जानु त
कति साह्रो
सकियो छेपी कि छ माथि प्याज कि छ
अलिकति छ, एक दुई साग हुन्छ।
ओइली गइसक्यो होला। उखाली पठाएको चाहिँ छैन।
बिउ साँच्चै मासियो नि,
बिउ अब बजार, भोजपुर बजार जान्छु। हजुर चेप्टो छ हौ यो केटाको त। अर्को अलिक फुङ्रो हो, मुला छ पछाडि।
वंश पछाको त्यसले।
हल्ला नगरी काम गरेर त छोराछोरी हो। यो दिन खालि यस्तो जान्छ के भएको?
ल तरकारी उम्लो,
अर्को ल्याउनु, अर्को बाउ ल्याउनु। चाहिँ कति कालो हौ इडली चाहिँ मैले नधोएर हो।
कालो छैन, सेतै छ, सेतै छ नि।
एकछिन है यो चाख्छु न। थपाबै पठाउँ है अहिले भरे।
घाम त नि हो। अन्त घरभित्र हिँड्ने त सायद पनि हेरो भर हो, त्यहाँ लहरै पर्छ नि। बिस्तारै है लडाउँछ है त, अलगै पो हुन्छ त।
अलगै हुन्छ है नानी हो अलगै। ए बाजेलाई चाहिँ खै त पुऱ्याइदिएको अनि
बाजे आएको छैन भने अहिले भरे
आएको छैन।
फुट्छ क्या कतिखेर। Shaktimaan Shaktimaan, I love you. Do not make noise.
One one piece.
छोटा छोटा
यो चाहिँ बाजेले लगिदिनु है।
यो के हो छोटा छोटा
को खाने यो? साइबुङ खान्छ होला, आओस् न। आमामा तेल त के भन्ने हो कि
सकिहाल्छ नि
यो बाजेलाई एक पिस,
एक पिस खान्छु।
यो साइबुङलाई
ल न्यू टेबल स्टार्टिङ।
म त भेटिनँ।
भेट्छौ।
नानीहरूले त होचो हुने रहेछ साँच्चै नै। के अरे अग्लो
उठेर खाऊ न त,
हो।
म त साह्रै होचो हुने रहेछ।
फोहोर नफ्याँक्नु है टेबलमा।
किन यिनीहरू चाहिँ राख्नु
यो हजुरलाई लिस्यो।
हस्
मम्मी मम्मी पानी दो।
के यिनीहरू सबै फ्याँक्छ?
छ।
ए
ए के साह्रो खोकी लागेको त हौ छोरीलाई।
मिठो छ नानी?
मासु पनि कति नमिठो हुँदो नि छोरी।
यति छ नि।
नठिक पहिला खा।
पाक्नु नै होला, आधी घन्टा जति पाक्यो।
पाएको त रहेछ।
चिल्लो चाहिँ
नुन त खतरा,
नुन खरो छ?
नुन त धेरै छ क्या, नुन धेरै हाल्नु पर्छ मासुमा।
मुखबाट पानी आएको होला।
अँ
टिपेर जस्तो ट्याप्पै टिपेर खाइदिन्छ फेरि। हामी होइन होइन, हामी कमिने नभए होइन, हामी बुद्धि नआएको भए त होइन, हामी अरू ट्याप्पै टिपेर खान्थ्यौँ नि।
टेस्टी।
अँ
त्यस्तै त।
मैले मासै मात्रै खानु मन लाग्छ, मासै खान्छ ल पहिला।
नानीको गाफ्टो खाऊ खाऊ।
सानो त कति भित्रसम्म लागिसकेको छैन।
कस्तो मिठो,
मिठो त भइहाल्छ नि।
कस्तो टिप्नु नै ऊ हुन्छ यो
के पेपर खाइलेको नि
मलाई एउटा दिन त मामु
टिप्नु त हुन्छ।
यता कहाँ लैदिनु होला मासु।
ल कति फारा हुँदो रहेछ हौ यो त। अरू प्याकेटहरू त छोरै छैन। कस्तो जाडो भयो फेरि, चिसो क्या यहाँ त सिमेन्टले होला।
ल
पालो आयो अर्जुनको अरे के।
भयो नि त।
अर्जुनको पालो आयो।
आज नयाँ घर होइन त, यो पुरानो घर पनि होइन त।
नयाँ।
त्यो खानु मन परेको छ नि, खानु त
पोलियो खोला खोला भएको थियो नि यो पर ल बा, योपट्टिको उसको माटाहरू खोलामा भएको थियो, भएको थियो।
खाना खाँदा बोल्नु हुँदैन साहेब हौ।
मासु त
मैले चाहिँ पानी चिसकेला अहिले आयुष्मान मामको पनि टमाटर खानु।
मिठो पनि लामो। ए ल ल यसो छोडिदिएपछि हुन्छ मलाई।
छोरा मान्दिउ माम खानु नखाने
माम खाने?
खाने।
छोरी तपाईँ माग्नु ल, अलिक खाने साहेब माम खाने अलिक
मलाई भयो अलिअलि नानी।
तरकारीलाई खानु न मिलन सर सुप।
कलरफुल बटुवा नै छैन। मुला साह्रै गाह्रो देख्दा।
मासु मेरो पनि नानी र मेरो निकै ठुलो कुखुरा थिएछ नि त।
दाजुलाई पकाएर पुऱ्याइदेऊ।
अनि म पुरा पोखाइदिन्छु।
डङ्गा छोड्नु कति भइसक्यो। अनि डङ्गा
अँ।